हेलो साथीहरू, आज हामी चाहिँ यहाँनिर बाह्र क्षेत्र पूजा गर्न आएको। त्यही भएर यहाँनिर हामी चाहिँ पहिली खोलामा यहाँनिर जल उठाउन जाँदैछौँ। त्यही भएर अब बत्ती सत्ती बालेर अनि जलसल बोकेर यता माथि मन्दिर फर्किन्छौँ। हेर्दै गर्नु होला। फेरि लडिन्छ है, लड्नुहुन्छ हरिबो? आउनु। एउटाको पानी लानु भनेको त यो दुइटै खोलाको पानी लानु पर्दो रहेछ। यो चाहिँ कुन कस्तो रिङ्गटा लागेको पानी। साथीहरू हेर्नु त, आमामामा कत्रो छ कोशी नदी। र यता माथि बाह्र क्षेत्र मन्दिर चाहिँ यहाँनिर सबै यहाँ पूजा गर्न आउने मान्छेहरू। यता माथि यहाँ पुल छ, यतातिर कति रमाइलो छ। अब जाने। मेरो बुहारी फेरि आफ्नै पारामा फोटो खिच्दै हुनुहुन्छ कि भिडियो बनाउँदै हुनुहुन्छ थाहा छैन।
उता खिची खेलौँ न हामी अब।
फोटो खिची खेल्ने।
अनि त्यहाँबाट चाहिँ
म त यहाँ ल, यहाँ तर्छु। ल देखाएको फोटो खिच्नु जाने नै गाइजहरू मेरो बुहारीले। ल आउनु त यहाँ।
म खास पोज दिनु चाहिँ जान्दिनँ, एक दुईवटा खिच्दिनँ भाउजू, उता फर्केको।
यहाँ
ल
ल कता फर्केको? डौडालाई खिच्दिनु। ल ल ठिकै छ। लु ल पाडा, ल दामी आयो पाडा।
ल
यो चाहिँ पाडा है, लपको भनेको पाडा भनेको चाहिँ। ल आउनु त, मेरो पनि खिचिदिनु त।
त्यही पनि खिचिदिनु ठिकै छ।
माथि चाहिँ यहाँनिर बोट आउँदैछ साथीहरू। यी हामी चाहिँ अब यहाँ यसको नि भिडियो गरिदिइहालौँ होइन। आउँदैछ यस्तो यहाँ बाढी आइरहेछ र पनि हिँड्दो रहेछ। अब हाम्रो चाहिँ टाइम छैन बोट खेल्ने। आइसक्यो, जाँदैछ सरर मजाले जाँदैछ साथीहरू। यी बर क्षेत्र सननननननननननननन क्या मजा आइरहेको होला यस्तो पानीमा जाँदैछ, गयो। अब हेर्नु हरिबो कत्रो बाढी आयो, आउनु। साथीहरू अब हामी चाहिँ हिँडेको माथि मन्दिर रहेछ। म त बाढी आयो भने कस्तो डर चाहिँ बोटले चाहिँ यो गरेको रहेछ, छाल गरेको रहेछ। झन्डै बिचरा बुहारीलाई गाह्रो भयो।
म चाहिँ ठुलो बोट पो आएछ भनेर भिडियो खिच्नु खोज्छु नि, भरे चाहिँ के को बोट त हुन्थ्यो, बोटले चाहिँ छाल हुन्छ।
अब यहाँ कसरी
अघिको बाटो जानुपर्छ।
अघिकै बाटो जाउँ। बुहारी नानी चाहिँ अब यहाँ सानो खोला तर्दै हुनुहुन्छ।
ओह्रालो हिँडेर है। ल
हिँड्छौँ तपाईँ र म।
ल, उहाँ त पुजारी हो, राखिदिनु न तल।
साथीहरू हामीले चाहिँ पूजा पनि गरिसक्यौँ। मैले चाहिँ पूजा पनि गरिसकेँ, हरिबुको चाहिँ हुँदैन। अनि यहाँ माथि आएर हामी चाहिँ हेरिरहेछौँ यहाँ तल यस्तो यहाँ हेर्नु भ्यू हेर्नु कति राम्रो यहाँनिर कोसीको भ्यू। तल चाहिँ मान्छे पौडी पनि खेल्दैछ।
अहिले फेरि डुब्यो भने के हुन्छ भन्ने कुरा थाहा छैन। म तपाईँहरूलाई तल पौडी खेलेको पनि देखाउँछु साथीहरू। क्षेत्रको बजार चाहिँ यस्तो छ साथीहरू।
म यता नारायण चोकतिर बस्छु।
नेपालतिरै हो।
साथीहरू, अब हामी चाहिँ दर्शन गरिसकेर घर फर्केको है। यस्तो छ।
पिङ पनि खेल्ने हो साथीहरू, हेर्नु यहाँ पार्क रहेछ।
उ तल चाहिँ उयो रेस्टुरेन्ट पनि रहेछ।
पिङ पनि रहेछ। तिम्रो मनमा लुकेको के हो? के हो तिम्रो मनमा
लुकेको कुरा? थाहा छैन है मलाई चाहिँ। सम्झिदिनेलाई माया त माया हो।
लापा खेल्दै साथीहरू, यहाँ हामी चाहिँ गीत गाएर आउँदै थियौँ, यहाँ लापा खेल्दै रहेछ। ओ लापा किन खेलेको?
के फाइट परेको हो?
लापा खेल्नु हुँदैन, नखेल। के रे, के भनेको?
साथीहरू, आजको भिडियो म यहीँ एन्ड गर्छु। अन्तिमसम्मको हेरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.
लापा खेल्दै साथीहरू, यहाँ हामी चाहिँ गीत गाएर आउँदै थियौँ, यहाँ लापा खेल्दै रहेछ। ओ लापा किन खेलेको?
के फाइट परेको हो?
लापा खेल्नु हुँदैन, नखेल। के रे, के भनेको?
साथीहरू, आजको भिडियो म यहीँ एन्ड गर्छु। अन्तिमसम्मको हेरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.